वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गराउने मेडिकल व्यवसायमा भइरहेको सिन्डिकेटको अन्त्य गर्न व्यवसायीहरूले दबाब दिएका छन्। काठमाडौँमा नेपाल मेडिकल व्यवसायी संघले व्यवसायीहरूको भेला गर्दै स्वास्थ्य परीक्षण गराउने संस्थाहरूमा भइरहेको सिन्डिकेट अन्त्य नगरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। व्यवसायीहरूले सरकारकै कारण व्यथिति भित्रिएको आरोप लगाए। लामो समयदेखि सरकारबाट सूचीकृत भएका र मापदण्ड पुगेका सबै मेडिकलहरूले मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउनुपर्ने माग राख्दै आए पनि केही मेडिकलले मिलेमतोमा भ्रष्टाचार भइरहेको उनीहरूको आरोप छ। मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने जिम्मा 37वटा स्वास्थ्य संस्थालाई मात्रै दिनु एकाधिकार भएको व्यवसायीहरूको जिकिर छ।
नेपाल सरकारले जुन ढङ्गले एउटा सार्वभौम सम्पन्न सत्ता भएको एउटा चाहिँ देश हो र त्यसको सरकार मन्त्रीहरूले जुन ढङ्गले कामहरू गर्नुपर्ने हो, कार्यान्वयन गर्नुपर्ने हो, त्यो गर्न खोजे तापनि गरिएको अवस्था देखिँदैन। त्यहाँ बालपन देखिन्छ, कच्चा देखिन्छ, त्यो चाहिँ कूटनीतिक चाहिँ तपाईँको सही ढङ्गले गइरहेको अवस्था देखिँदैन। र अब पछिल्लो चरणमा नै भन्नुपर्दाखेरि हामीले अब व्यावसायिकहरूलाई एउटा मापदण्ड दिएर, करोडौँ रुपियाँको मापदण्ड दिएर तिमीहरू तयार गर भनिसकेपछि अब त्यो मापदण्ड तयार गरिसकेपछि अब त्यो व्यवसायीलाई काम गर्न पाउने वातावरण नेपाल सरकारले चाहिँ बनाउनु पर्छ कि पर्दैन? नबनाइरहेको अवस्थामा के भइरहेको छ भनेर चाहिँ तपाईँको उसले आफै जानकारी गराउनु पर्छ पर्दैन?
स्वास्थ्य परीक्षण प्रणालीमा सरकारले नै सिन्डिकेट लागू गरेको भन्दै अध्यक्ष सिताराम रेग्मीले श्रममन्त्रालय घेराउ गर्दै आन्दोलन सुरु गर्ने पनि चेतावनी दिनुभयो।
यो सबै कुरा चाहिँ हामीले त्यो सरकारलाई नै दबाब दिनको लागि गरेका हौँ र तिमी जिम्मेवार बन्नुपर्छ। कसरी हो, किन हो, सकेन यताउति भन्ने कुरा यो व्यक्तिले बोले जस्तो, प्राइभेट कम्पनीले बोले जस्तो नेपाल सरकारले बोल्न हुँदैन भन्ने हाम्रो मान्यता। हामीहरू श्रममन्त्रालय घेराउ गर्छौँ। यो कार्यान्वयन भएन भने श्रममन्त्रालय हामी घेराउ गर्छौँ र श्रम मन्त्रालयलाई र परराष्ट्र मन्त्रालयलाई यसको जिम्मेवार नबनुन्जेलसम्म हामीहरू चाहिँ बाहिर निस्केर जान दिँदैनौँ।
सरकारले साउदी अरबका लागि 9 र मलेसियाका लागि 37वटा स्वास्थ्य संस्थालाई मात्रै परीक्षणको जिम्मेवारी दिएपछि विवाद भइरहेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणको लागि 300 भन्दा धेरै मेडिकल भए पनि सरकारले विभिन्न मापदण्ड तोकेर सीमितलाई मात्र जिम्मेवारी दिएको हो। व्यवसायीहरूले यो नीतिको विरोध गर्दै आइरहेका छन्। समाचार जारी छ, अब पालो विश्रामको।